तथा कार्यक्रम र बजेट वक्तव्यमा समेत समावेश भएको लामो विषयदेखि बाँकी रहेको सङ्क्रमणकालीन न्याय प्रक्रियालाई यथाशीघ्र टुङ्गोमा पुर्याउनको लागि सरकारले उच्चतम प्राथमिकतामा राखेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। शान्ति सम्झौता भएको 20 वर्षको अवधिमा शान्ति प्रक्रियामा के कति कामहरू भयो, के कस्तो कामहरू भयो, सोको एकीकृत विवरण पनि तयार भइरहेको र त्यो तयार भइसकेपछि यथार्थपरक सरकारको एउटा पोजिसन पेपर तयार हुने क्रममा छ। म यो पनि निवेदन गर्न चाहन्छु। सोको आधारमा नै, त्यो पोजिसन पेपरको आधारमा नै हामीले विभिन्न राजनैतिक दलहरू र सरकारवालाहरूसँग निरन्तर संवाद गरेर यो प्रक्रियालाई टुङ्गोमा पुर्याउने तयारीहरू गरिराखेका छौँ। आयोगको गठनको लागि पनि अहिले अब सिफारिस समितिको प्रक्रिया अगाडि बढिसकेको पनि म जानकारी गराउन चाहन्छु। सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरू सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगको लागि जम्मा रु 21,91,17,000 बजेट विनियोजन भएको छ। पीडितको परिपूरणको लागि नेपाल सरकारले नियमावली बनाई छुट्टै कोषको स्थापना गरिसकेको छ। हाल विनियोजित बजेट नियमित कार्यको लागि मात्र भएको कुरा पनि म अनुरोध गर्न चाहन्छु। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग, मेलमिलाप कोष व्यवस्थापनको लागि रु 9 करोड 10 लाख विनियोजन भएको छ। सरकारले आवश्यकताका आधारमा उक्त शीर्षकमा कोषमा थप बजेट व्यवस्थापन गर्न सक्ने नै छ भन्ने कुरा पनि म मान्य सदस्यज्यूलाई सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।